झिलीमिली झिलीमीली फूलको झिलीमीली तिहारमा देउसे–भैलेले भट्याउने भाकाले झल्काउँछ तिहारमा फूलको महत्त्व कति छ भन्ने, जसको कारणले तिहारमा सयपत्री र मखमली फूलको माग बढ्ने गर्छ। दिदी बहिनीले आफ्ना दाजुभाइलाई सप्तरङ्गी टीकासँगै फूलको माला लगाइदिने गर्छन्। त्यति मात्र नभएर फूलले घर, पसल, उद्योग पनि श्रृङ्गारिने गरिन्छ। तिहारमा धनधान्यकी देवी लक्ष्मीको पनि आराधना गरिन्छ, जहाँ फूलको प्रयोग बढी हुने गर्छ। तिहारलाई लक्षित गरेर नेपालमा पनि फूलको खेती प्रशस्तै हुने गरेको छ। नेपाली उत्पादनको कारण भारतबाट फूलको आयात पनि घट्दै गएको छ। विराटनगरका कतिपय फूल व्यापारीले तिहारको लागि आफैले पनि फूल खेती गर्दै आएका छन्। आफ्नो उत्पादनले नपुगेमा भारतको कोलकाताबाट फूल ल्याउने गरेको एक व्यापारी शङ्कर बङ्गालीले बताए। अहिले सयपत्री फूलको प्रतिमाला 50मा बेचे पनि तिहारमा फूलको अवस्था हेरेर मूल्य घटबढ हुन सक्ने उनको भनाइ छ।
फुल कोलकाताबाट आउँछ, अरू यहाँ हाम्रो नर्सरीको।
फूल उत्पादन गरिरहेको हिमालय नर्सरीले पनि तिहारसम्मलाई पुग्ने फूल रहेको जनाएको छ। माग अनुसार फूलको व्यवस्था गर्ने नर्सरीको भनाइ छ। आफ्नो उत्पादनले नपुगेमा बाहिरबाट पनि प्रशस्त फूल ल्याउन सकिने उसले जनाएको छ। उत्पादन भएका फूल सकिएपछि फेरि रोप्नका लागि साना बेर्ना पनि तयारी अवस्थामा रहेको सञ्चालकले बताए। सयपत्री फूलको लागि महिना दिन अगाडिदेखि नै ग्राहकहरू आउन थालेको हिमालय नर्सरीले जनाएको छ।
3 महीना से बिक रहा है हमारा, और जगह तो नहीं मिले, बाहर से आ जाता है। जितना बिका उतना आ जाएगा। ये खत्म होगा तब फिर दूसरा लगाएगा।
तिहारको समयमा प्राकृतिक फूलमा मात्र होइन, कृत्रिम फूलको पनि माग बढ्ने गरेको छ। लामो समयसम्म टिक्ने भएकोले मानिसहरूले सजावटको लागि कृत्रिम फूल रोज्ने गर्छन्। तिहारमा सजाउनको लागि कृत्रिम फूलको माग बढ्ने गरेको व्यापारी टिनु अग्रवालले बताइन्।
ओरिजिनलभन्दा बढी मन पराउँछन्, तर ओरिजिनलको ठाउँमा त ओरिजिनलै चाहिन्छ होइन, कतिलाई यही मात्रै चाहिन्छ, त्यही अनुसार।
बजारमा सहजै फूलका माला उपलब्ध भएपछि विराटनगरका स्थानीयले तिहारमा फूलको माला किनेर प्रयोग गर्ने गरेका छन्। तिहारमा फूलको माला बजारमा किनेर प्रयोग गर्ने गरेको विराटनगरका गोविन्द ढकालले बताए।
पहाडतिरबाट सयपत्रीका ठेली ठेली आउँछन्, अनि त्यही किन्यो, नभए माला पाइहाल्छ 25-30 रुपियाँ गोटा, अथवा यतिखेर महँगो भयो भने 50 रुपियाँ गोटा पर्न सक्छ, त्यही माला लियो लगायो।
यता तिहारको समयमा सयपत्री लगायतका कुनै पनि फूल भन्सार कार्यालयबाट अघिल्लो आर्थिक वर्ष र यस वर्ष पनि नभित्रिएको विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी मणिराम पौडेलले बताए।
अहिले गत वर्ष र यो वर्षको चाहिँ डाटा एनालाइसिस गर्दा फुलहरू चाहिँ आयात भएको चाहिँ यहाँबाट देखिँदैन। अभिलेख बनाएका आर्टिफिसियल वस्तुहरू चाहिँ छन्, प्राकृतिक रूपमा उत्पादन हुने फुलहरू चाहिँ यहाँबाट आयात भएको देखिँदैन।
नेपालमा फूलखेती अहिले बढ्दै गएको छ। प्रदेश 1मा पनि प्रशस्त फूलखेती हुने गरेको छ। तिहारलाई लक्षित गरेर प्रदेश 1को धनकुटा, झापा, इलाम लगायतका जिल्लामा फूलखेती हुने गरेको छ। मोरङ र सुनसरीमा पनि केही किसानले फूलको खेती गर्दै आएका छन्, जसले भारतीय फूलको आयात विस्थापनमा सहयोग पुर्याएको छ।